बाट उपस्थित हुनुभएका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाका सञ्चारकर्मी साथीहरू, साथै यो मन्त्रालयका सम्पूर्ण कर्मचारीज्यूहरू, उपलक्ष्यमा हामीले मे 1 तारिकबाट श्रमादानको सुरुवात गरेका थियौँ र श्रमादानका विभिन्न 7वटा कम्पोनेन्टहरूको बारेमा यही हलमा विभिन्न सञ्चारकर्मी साथीहरू लगायत विभिन्न अन्य सरकारवालाहरूलाई पनि जानकारी गराएका थियौँ र त्यही श्रमादानलाई व्यवहारिक कार्यान्वयन गर्ने सन्दर्भमा सातैवटा प्रदेशमा श्रमादान रोजगार मेलाको आयोजना गर्ने र श्रमादान रोजगार मेला मार्फत रोजगारी सिर्जनाका अवसरहरू के छन्, रोजगारदाताहरूको वर्तमान अवस्था के छ, बेरोजगारीको अवस्था के छ र विभिन्न सिप क्षमता भएका व्यक्तिहरू जसले अवसरहरू खोजिरहनु भएको छ त्यो अवसरहरू प्राप्त गर्न सकिने वातावरणको कसरी निर्माण गर्न सकिन्छ, यी लगायत श्रमादानका अन्य विविध विषयवस्तुहरूको बारेमा पनि जानकारी पनि हासिल हुने र कतिपय अवस्थामा रोजगारीमा को खोजीमा रहेका व्यक्तिहरूले पनि कसरी मैले रोजगारी प्राप्त गर्न सक्छु भनेर सजिलै उहाँहरूले पनि ज्ञान हासिल गर्न सक्ने र कति रोजगारदाताहरूले यो योग्यता भएको, यो सिप भएको, यो क्षमता भएको जनशक्ति भयो भनेपछि हाम्रो अहिले तत्कालको आवश्यकतालाई पुरा गर्न सक्छ, त्यस्ता जनशक्तिहरू छन् भने त्यो सम्भाव्य जनशक्ति पनि प्राप्त गर्न सक्ने वातावरणको निर्माण हुने सन्दर्भमा हामीले यो रोजगार मेलालाई लिएका छौँ र मन्त्रालयले यहाँहरूकै सहकार्यमा, यहाँहरूसँगकै समन्वयमा र यसभन्दा अगाडि यहाँहरूसँग भएका विभिन्न बैठकहरूबाट प्राप्त भएका सुझावहरू समेतलाई मध्यनजर राखेर केही कार्यक्रमहरू प्रस्ताव गरेको छ, जसमा अब हामीले कुन प्रदेशमा कहिले कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि सहआयोजकको रूपमा हामीलाई कुन संस्थाहरूले सहयोग पुर्याउनुहुन्छ र त्यो कार्यक्रम सञ्चालनको मोडालिटी के हुन्छ, कुन कुन कार्यक्रमहरू हुन्छ भन्दा मोटामोटी हामीसँग सहकार्य गर्ने सङ्घ संस्थाका प्रमुखज्यू प्रतिनिधिज्यूहरूलाई जानकारी पनि गराइरहेका छौँ र त्यही विषयवस्तुहरूको बारेमा आज जानकारी दिने उद्देश्यले यो हामीले सार्वजनिकरण कार्यक्रम, पत्रकार भेटघाटको कार्यक्रमको आयोजना गरेका हौँ र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई मन्त्रालयको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीले प्रस्ताव गरेको कार्यक्रममा जेठको 17 र 18 गते कोशी प्रदेशको विराटनगरमा कार्यक्रम गर्छौँ। हामीले एउटा प्रदेशमा 2 दिनको कार्यक्रम सञ्चालन गर्छौँ र हरेक दिन बिहान 10 बजे कार्यक्रम सुरुवात हुन्छ र त्यसको 6 बजे चाहिँ त्यो दिनको समापन हुन्छ। 2 दिन पश्चात त्यो प्रदेशको कार्यक्रम पूर्ण रूपमा समापन हुन्छ। 19 र 20 गते मध्य प्रदेशको वीरगञ्जमा, 21 र 22 गते गण्डकी प्रदेशको पोखरामा, 23 र 24 गते लुम्बिनी प्रदेशको बुटवलमा, 25 र 26 गते कर्णाली प्रदेशको सुर्खेतमा, 27 र 28 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा र 29 र 30 गते बागमती प्रदेशको ललितपुरमा कार्यक्रम सञ्चालन गर्ने गरेर कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। अब त्यहाँ के कार्यक्रमहरू हुन्छन् त भन्दाखेरि कार्यक्रममा हामीले अब रोजगारदाताहरूलाई रजिस्ट्रेसन गर्छौँ, जो इच्छुक हुनुहुन्छ उहाँहरूले आफ्नो स्टलहरू राख्नुहुन्छ, आफ्नो चाहिँ गरिरहेको रोजगारीको विषयमा जानकारी गराउनुहुन्छ, कस्ता जनशक्तिहरू आवश्यक छन्, त्यो जनशक्तिहरू कसरी उहाँहरूले हायर गर्नुहुन्छ, अब त्यो सन्दर्भमा पनि उहाँहरूले जानकारी गराउनुहुन्छ र कतिपय रोजगारदाताहरूलाई अब कर्मचारीहरूको कामदारहरूको आवश्यक रहेछ र हामी त्यस्ता कामदारहरू त्यहाँ प्राप्त हुन सक्ने वातावरण छ भने उहाँहरूको मागहरू सङ्कलन गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ र रोजगारी चाहिँ प्रदान गर्ने कामहरू गर्नुहुन्छ। त्यस्तै गरेर प्रचार प्रसारको कामहरू गर्छौँ। हामीले सकेसम्म बढीभन्दा बढी सरकारवालाहरूको सहभागिता होस् भन्ने अपेक्षा गरेका छौँ। अब कलेज स्तरमा, अथवा विभिन्न तालिम केन्द्र, सिप विकास केन्द्रहरूको स्तरमा र अरू सरकारवालाहरूको सन्दर्भमा पनि विभिन्न मिडियाका माध्यमहरू प्रयोग गरेर हामीले यसको बारेमा प्रचार प्रसारको कामहरू चाहिँ गर्छौँ। त्यस्तै गरेर हामीले रोजगार बुथहरू राखेर रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई जोड्ने प्रयास गर्छौँ। त्यस्तै वैदेशिक रोजगारीमा गएर फर्किनुभएका व्यक्तिहरूले अहिले आफूले चाहिँ सिप र क्षमताको कसरी उपयोग गरिरहनु भएको छ, वैदेशिक रोजगारीको सन्दर्भमा उहाँहरूको भोगाई र अनुभवका विषयहरू के छन्, त्यो विषयमा पनि हामीले छुट्टै छलफल गर्छौँ। त्यस्तै श्रमादान कल सेन्टरको विषयमा पनि प्रचार प्रसार गर्छौँ र यो कल सेन्टरले कसरी हामीले त्यो कल सेन्टरका सरकारवालाहरूको सुझावहरू सङ्कलन गर्छौँ, त्यस्तै कसरी हामीले गुनासाहरू सुन्छौँ, कसरी अब वैदेशिक रोजगारीमा रहेका अथवा आन्तरिक श्रममा रहेका व्यक्तिहरूको केही समस्याहरू छ भने त्यो समस्याहरू समाधान गर्ने हाम्रो अहिलेको संयन्त्र र विधि के छ त्यो विषयमा पनि छुट्टै जानकारी गराउने कामहरू गर्छौँ। त्यस्तै गरेर हामीले केही कार्यशालाहरू पनि गर्छौँ, विशेष गरेर विज्ञहरूलाई सहभागी गराएर, त्यस्ता विज्ञहरू ब्याङ्किङ क्षेत्रको पनि हुन सक्नुहुन्छ, त्यस्तै गरेर कतिपय राम्रो चाहिँ करियर काउन्सिलरको रूपमा काम गरिरहेको व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, अथवा त्यो विषयसँग जोडिएका विज्ञ व्यक्तिहरूसँग हामीले त्यसको अन्तर्क्रिया कार्यशालाका कार्यक्रमहरू पनि गर्छौँ। र त्योदेखि बाहेकका अब वैदेशिक रोजगार विभागसँग जोडिएका विषयहरू, वैदेशिक रोजगार बोर्डसँग जोडिएका विषयहरू, सामाजिक सुरक्षा कोष र त्यसमा हामीले अलिकति स्पष्टता गरिदिनु पर्ने विषयहरू, तालिमसँग जोडिएका विषय र त्यसलाई कसरी प्रभावकारी बनाएर लैजान सकिन्छ त्योसँग जोडिने विषयहरूमा पनि जानकारी गराउने कुरा, अन्तर्क्रिया गराउने, छलफल गर्ने, सुझाव सङ्कलन गर्ने लगायतका त्यस्ता गतिविधिहरू पनि गर्छौँ। र यो सँगसँगै अब हामीले पहिलो पटक यो सुरुवात गरेको यो रोजगार मेला 2 दिनको दरले सबै प्रदेशमा गरेर अहिले हामीले चाहिँ समापन गर्छौँ र आगामी आर्थिक वर्षमा अझ यसलाई व्यवस्थित बनाएर लैजानुपर्छ। श्रमाधान रोजगार मेलालाई अझै सकियो भने प्रदेश स्तरमा मात्रै होइन, त्योभन्दा तल्लो तहसम्म पनि, जिल्ला तहसम्म अझै सम्भव भयो भने त्योभन्दा तल्लो तहसम्ममा पनि जान सकिन्छ। र आगामी वर्षहरूमा अझै विशेष क्षेत्रगत अलि बढी चाहिँ केन्द्रित भएर पनि यस्ता खालका रोजगार मेलाहरू सञ्चालन गर्नुपर्छ भन्ने मन्त्रालयले धारणा बनाएको छ र केही बजेटहरू पनि प्रस्ताव गर्ने कामहरू भएको छ। त्यसैले आशा छ आगामी वर्ष यो अझै अलिकति चाहिँ परिष्कृत रूपमा हामीले सञ्चालन गर्न सक्ने वातावरणको निर्माण हुनेछ भन्ने मन्त्रालयले विश्वास लिएको छ र त्यही अनुसार सहयोगको पनि हामीले विभिन्न सरकारवालाहरूसँग, विशेष गरेर निजी क्षेत्रका विभिन्न छाता सङ्गठनको प्रमुखज्यूहरू, प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। सुरुवातदेखि नै हामीले उहाँहरूसँग बारम्बार समन्वय पनि गर्दै आइरहेका छौँ, अनुरोध पनि गर्दै आइरहेका छौँ। मन्त्रालयले यसको इनिसिएसन लिएको भए तापनि त्यसको मुख्य स्टेक होल्डर भनेको यहाँहरू हो। यहाँहरूको सक्रिय सहभागिता भयो, सक्रिय किसिमले यहाँहरूले सहयोग गरिदिनु भयो भनेपछि हामीले जुन अपेक्षा राखेका छौँ त्यो अपेक्षा पुरा हुन्छ र हाम्रो अपेक्षा भनेको यहाँहरूको पनि अपेक्षा हो। त्यो अर्थमा चाहिँ यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विश्वासका साथ सुरुदेखि नै हामीले सहकार्य गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि थप सहकार्य हुने विश्वास चाहिँ दिलाउन चाहन्छु। एउटा सानो प्रस्तुति पनि छ यही सन्दर्भमा। अब मैले अघि नै बोलेका विषयवस्तुहरूको सन्दर्भमा त्यो प्रस्तुति म 5 मिनट जतिमा त्यो प्रस्तुति यहाँ देखाउँछु र तत्पश्चात माननीय मन्त्रीज्यूले आफ्नो केही धारणाहरू राख्नुहुन्छ र त्यसमा केही प्रश्नहरू छ, थप छलफलहरू गर्नुपर्ने छ अथवा केही स्पष्टता गर्नुपर्ने अवस्था छ भनेपछि यहाँहरूबाट अब हामीले प्रश्न सुझावको चाहिँ अपेक्षा गरेका छौँ र यहाँहरूबाट सुझावहरू प्राप्त भयो अथवा यो के गर्दैछौँ हामी, के गर्दा ठिक हुन्छ भन्ने खालको प्रश्नहरू आयो भनेपछि पक्कै पनि मन्त्रालयको तर्फबाट यहाँहरूलाई चाहिँ जवाब चाहिँ प्राप्त हुने नै छ। अहिले एउटा सानो प्रस्तुति छ। हाम्रो त्यहाँ मिडियाका साथीहरूलाई अलिकति हामीले त्यहाँ प्रस्तुति गर्न मिल्ने गरी थोरै ठाउँ चाहिँ खाली गरिदिनको लागि मैले आग्रह गरेँ। अलिकति चाहिँ 5 मिनटभन्दा बढीको प्रस्तुति हुँदैन। थोरै त्यो हाम्रो अब ऊ नै त्यहाँ भएको हुनाले, डिस्प्ले बोर्ड नै त्यता भएको हुनाले अब अघि सरी मैले प्रस्तुति गर्छु भनेको थिएँ। अब हाम्रो एउटा टेक्निकल टिम पनि छ जसले सुरुदेखि नै हामीलाई यो सबै प्रक्रियामा सघाइरहनु पनि भएको छ, विशेष गरेर यो आइटीको क्षेत्रमा र अरू यो श्रमदान रोजगार मेलासँग जोडिने विषयवस्तुहरूमा। त्यसैले यो विषयवस्तुको बारेमा बढी जानकारी अब त्यो टिमको भएको हुनाले मैले विपिन आचार्यज्यूलाई छोटो समयमा यो प्रस्तुति राखिदिनुको लागि अनुरोध गरेँ।
नमस्ते सबैजनालाई, सुनिरहेछ है? यो मैले प्रेजेन्टेसन गर्दै गर्दाखेरि श्रमको ठ्याक्कै मिनिङ चाहिँ खुलिरहेछ कि काम सबै अरू साथीहरूले गर्नुभएको छ होइन, मलाई चाहिँ प्रेजेन्टेसन गर्न लगाइदिनु भएको छ। सो यो श्रमको यही इसेन्स भयो भने चाहिँ देश चाहिँ अगाडि बढ्छ। सो मैले यहाँ thank you चाहिँ हाम्रो मन्त्रालयको मन्त्रीज्यूलाई त म भन्दिनँ, कामै गर्न आउनु भएको छ। अरू साथीहरूलाई चाहिँ विशेष गरी जुन भर्खर भर्खर काम गर्दै हुनुहुन्छ, कमलजी, क्रान्तिजी, विनितजी अनि सिङ्गो मन्त्रालयको टिमलाई चाहिँ thank you. तपाईँहरूले बनाएको चिज चाहिँ प्रेजेन्ट गर्न पाइरहेको छु, thank you त्यसको लागि। हामीले मे 1 मा एउटा बृहत आयोजना, बृहत योजना हामीले अनाउन्स गरेका थियौँ श्रमाधान भनेर। त्यति बेला साथीहरूले कतिजनाले चाहिँ यो चाहिँ कल सेन्टरकै चाहिँ नयाँ बोतलमा पुरानो हो कि भनेर पनि गर्नुभएको थियो होइन। त्यसलाई इलाबोरेटिभ वेमा हामीले त्यो बेला के भनेको थियो भने हाम्रो लङ टर्म भिजन हो, त्यो लङ टर्म भिजनको चाहिँ सिडहरू चाहिँ हामीले त्यो बेला प्लान्ट गरेका हौँ। हर क्षणमा हर स्टेपमा तपाईँहरू चाहिँ त्यसको चाहिँ त्यो रुख चाहिँ ठुलो हुँदै गएको देख्नुहुन्छ भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। आज त्यही सिलसिलामा श्रम तथा के अरे रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला भनेर आयोजना गर्दैछ। यसको अलिकति स्न्यापसट अघि हाम्रो सरले त सबै कुरा भनिसक्नु भएको छ, त्यही पनि अलिकति इलाबोरेटिभ रूपमा चाहिँ हामी यो कुराहरू देखाउँछौँ। सबैजनाले चाहिँ यो प्रेजेन्टेसनतिर हेरिदिनु होला। मन्त्रीज्यूले अस्तिको प्रोग्राममा भनेको जस्तै मन्त्रालय चाहिँ एउटा इनिसिएटर मात्रै हो, यसको चाहिँ मूल यसको चाहिँ इनिसिएटर भन्दा पनि अर्गनाइजरहरू भनेको चाहिँ अरू स्टेक होल्डरहरू हो भनेर मन्त्रालयबाट मन्त्रीज्यूले भनेको कुरालाई नै हामीले यहाँ देखाउन खोजेका हौँ। मन्त्रालयले इनिसिएट मात्रै गर्ने हो, सबै यो प्रोग्रामलाई चाहिँ अगाडि लिने, यसको फ्ल्यागसिप गर्ने, यो प्रोग्रामको कम्पोनेन्टहरूमा चाहिँ आफ्नो ओपिनियन दिने, सबै कुराहरू गर्ने भनेको चाहिँ अरू अर्गनाइजेसनहरूले हो, जसले हामीले यहाँ सहआयोजक भनेर 5वटा कुराहरू देखाएको छौँ। त्यसपछि अरू साथीहरू पनि, अरू अर्गनाइजेसनहरू पनि हामीसँग जोडिँदै जानुहुन्छ। त्यो अर्गनाइजेसनहरूलाई हामी अब आउने दिनहरूमा चाहिँ जोड्दै देखाउँदै जानेछौँ। जस्तो अहिले पहिलो चरणमा नै हामीसँग सहकार्यमा यति धेरै इन्टिटीहरू जोडिसक्नु भएको छ, जसमा नगरपालिका सङ्घदेखि लिएर नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सबैजनाहरू जोडिनु भएको छ। यो हजुरहरूले टिप्नु पनि पर्दैन। हामी के गर्छौँ भने यसको पावर पोइन्ट प्रेजेन्टेसनै हामी सबैजनालाई दिन्छौँ। सो हजुरहरूले सुनिदिनु भयो भने र एसेन्स बुझिदिनु भयो भने पछि सजिलो हुन्छ। सो टिप्नु केही पनि पर्दैन, यो सबै कुराहरू चाहिँ प्रोभाइड हुन्छ है। श्रमाधान रोजगार मेलाको एसेन्स चाहिँ के हो भन्दाखेरि हामीले पहिला पनि भनेका थियौँ, यो ठ्याक्कै आजको आजै रोजगारदाताहरू र रोजगार दिनेहरूको बिचमा ब्रिजिङको मात्रै काम गर्न यसले खोजिरहेको छैन। यसको उद्देश्य चाहिँ बृहत रूपमा चाहिँ श्रम मन्त्रालय चाहिँ देशमा नै रोजगारका सिर्जनाहरू कसरी गर्न सक्छ र त्योसँग जोडिएका स्टेक होल्डरहरूलाई चाहिँ एउटै विन्डोमा चाहिँ कसरी जोड्न सक्छ भन्ने त्यो बृहत भिजनको हिसाबले चाहिँ हामीले प्लान गरिरहेको हो। सो यो हामीले रोजगार मेलालाई चाहिँ यसको सफलता अथवा असफलता चाहिँ कतिजना कम्पनीजहरू आएर चाहिँ जागिर दिनुभयो अथवा कतिजना साथीहरूले जागिर पाउनुभयो भन्दा पनि श्रमको बजारमा जोडिने स्टेक होल्डरहरूलाई चाहिँ यो यात्रामा हामीले जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले चाहिँ यसको सफलता अथवा असफलता चाहिँ निर्धारण गर्छ। सो हामीले नम्बरमा भन्दा पनि यो यात्रामा चाहिँ श्रमसँग जोडिने सबै सहकार्य, चाहे त्यो मिडिया क्षेत्रका साथीहरू होला, चाहे त्यो रोजगार क्रिएट गर्ने कुराहरू होला, चाहे त्यो फेसिलिटेसन गर्ने कुराहरू होला, सबै सरोकारदाताहरूलाई हामीले जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले चाहिँ यसको सफलता अथवा असफलता मापन गर्ने भएको कारणले आज जोडिने सबैजनाहरूलाई चाहिँ हामी के भन्छौँ भने यो यात्रामा चाहिँ सहकार्य गरौँ। यो मन्त्रालयको इभेन्ट होइन, यो मन्त्रालयले चाहिँ एउटा बाटो खोलिदिएको इभेन्ट हो। यसलाई चाहिँ अरू सबैजना हजुरहरूले चाहिँ अपनत्व लिइदिनु होला। अब अहिलेको सर्ट टर्म उद्देश्य के हो त? यो बृहत उद्देश्य त हामीले अस्ति मेको दिनमा पनि भनेका छौँ, तर यो श्रमाधान रोजगार मेलाको सर्ट टर्म उद्देश्य के हो भन्दाखेरि जुन मन्त्रीज्यूले मजदुर दिवसको दिन चाहिँ एउटा श्रमाधानको चाहिँ एउटा जुन भिजन भन्नुभएको थियो, त्यो भिजनलाई चाहिँ सातै प्रदेशसम्म पुर्याउने एउटा यसको मेजर उद्देश्य हो।
दोस्रो उद्देश्य भनेको सिप विकासलाई प्रवर्धन गर्ने हो। तेस्रो भनेको उद्यमशीलतालाई जो के अरे कसरी चाहिँ उद्यमशीलतालाई चाहिँ फेसिलिटेट गर्न सकिन्छ, कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने पार्ट हो। चौथो भनेको जब श्रम सिर्जना हुन्छ त्यसले कहीँ न कहीँ के गर्छ, इकोनोमिक मेन लाइनलाई चाहिँ अगाडि लैजान्छ। सो यो अलिअलि सुस्ताएको इकोनोमिक जुन सिनारियो छ त्यसलाई चाहिँ श्रमका सबै स्टेक होल्डरहरू चाहिँ एकनासले खटियो भने चाहिँ त्यो एउटा भाइब्रेन्सी आउँछ भन्ने हिसाबले त्यो भाइब्रेन्सी क्रिएट गर्नु पनि यसको उद्देश्य हो। अर्को भनेको जति पनि युवाहरू हुनुहुन्छ, युवाहरूलाई चाहिँ कहीँ न कहीँ मोबिलाइज गरेर उहाँहरूको स्किल सेटलाई इन्हान्स कसरी गर्न सकिन्छ, सर्ट टर्ममा मात्र होइन कि मिड टर्म र लङ टर्ममा कसरी इन्हान्स गर्न सकिन्छ भन्ने अब्जेक्टिभ पनि यो श्रमाधान रोजगार मेलाको चाहिँ एउटा मेजर एसेन्स हो। अनि अर्को कुरा भनेको सबैभन्दा जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारले चाहिँ सरकार र यो निजी क्षेत्रको बिचमा चाहिँ कहीँ न कहीँ त्यो डिस्ट्रस्टको कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ ट्रु सेन्समा चाहिँ पब्लिक र प्राइभेट पार्टनरसिप चाहिँ हुने बेला भयो है। हामीले नीतिमा त देखिरहेको छौँ तर त्यो चाहिँ रियल पिक्चरमा चाहिँ हुने बेला आयो भन्ने कुराको चाहिँ त्यो भिन्डिकेसन पनि मन्त्रालयको साइडबाट चाहिँ इनिसिएसन लिने उद्देश्यले चाहिँ हामीले यो श्रमाधान रोजगार मेला गर्दैछौँ। स्थान र मिति अघि सरले भनिसक्नु भएको छ, यसलाई म सरल देखाउँछु मात्रै, डिटेलमा म जाँदिनँ। कोशी प्रदेशको विराटनगरमा, मध्य प्रदेशको जनकपुरमा, गण्डकी प्रदेशको पोखरामा, लुम्बिनी प्रदेशको बुटोलमा, कर्णाली प्रदेशको सुर्खेतमा, सुदूरपश्चिमको धनगढीमा र अन्त्यमा ललितपुरमा आएर 14 दिनमा 7 ठाउँमा चाहिँ हामीले श्रमाधान रोजगार मेला गरेर यो पहिलो यो सुरुवात मात्रै हो। यस्ता इभेन्टहरूलाई बेस बनाएर मन्त्रीजीको चाहिँ एउटा भिजन भने चाहिँ यस्तो खालको एक्टिभिटिजहरू एउटा पोइन्टमा गएर 753 पालिकामा गर्ने र एउटा पोइन्टपछि उस्तै बढ्यो भने 6743 वटा वडासम्म पनि गर्न पाइयो र त्यहाँकै रिसोर्सलाई चाहिँ बेस बनाएर त्यहाँकै एसेन्सलाई बेस बनाएर चाहिँ प्लानिङ गर्न पाइयो भने त्यसले चाहिँ फ्रुटफुल रिजल्ट दिन्छ भन्ने मेकानिजममा स्टार्टिङ 7 प्रदेशबाट भए पनि 6743 वडासम्म चाहिँ यस्ता एक्टिभिटिजहरू गर्ने भन्ने जुन मन्त्रीज्यूको भिजन छ त्यो भिजनको चाहिँ स्टार्टिङ पोइन्ट हो। अनि त्यो इभेन्टमा के हुन्छ त? त्यो इभेन्ट हेर्दाखेरि श्रमाधान पनि भनेको छ, रोजगार मेला पनि भनेको छ, त्यसका मेजर एसेन्सहरू के हुन् त? ब्याक जानु। बुथहरू है, एउटा वैदेशिक रोजगार बोर्डको बुथ हुन्छ जसले चाहिँ वैदेशिक रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन सहजीकरण गरिदिन्छ। कहिलेकाहीँ सानो इन्फर्मेसन कसैको लागि यति ठुलो भइदिन्छ कि त्यो इन्फर्मेसनको अभावमा उसले चाहिँ ठुलो ठुलो गल्तीहरू गरिरहेको हुन्छ, फसिरहेको हुन्छ। सो त्यो चिजलाई नेभिगेट गर्नको लागि एउटा वैदेशिक रोजगारको प्रोसेस के हो भन्ने कुरा बुझाउनको लागि चाहिँ हामीले वैदेशिक रोजगार बोर्डको एउटा बुथ त्यहाँ राख्नेछौँ। सामाजिक सुरक्षा कोष बुथ, सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा भन्ने शब्द नै यति मिठो हो कि कहिलेकाहीँ हामीलाई के कुरामा अचम्म लाग्छ भने यसलाई चाहिँ किन समाजले अपनाएन त, सायद यसको राम्रो कुराहरूलाई हामीले बुझाउन नसकेर चाहिँ नअपनायो कि भनेर यसको एसेन्सलाई पनि जनरल पब्लिकमा बुझाउनको लागि चाहिँ एउटा बुथ जसले चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ किन श्रमिकको योगदानमा आधारित उनीहरूको चाहिँ सामाजिक सुरक्षाको हक दिने राइट इन्टिटी हो भन्ने बुझाउनको लागि हामीले के गरेका छौँ, सामाजिक सुरक्षा के अरे कोषको एउटा बुथ राख्नेछौँ। सामी बुथ सबैजनालाई थाहा छ, सामीले सुरक्षित आप्रवासनबारे कतिहरूको कामहरू गरिरहेको छ, त्यो कुरालाई चाहिँ ग्रासरुट लेभलसम्म पुर्याउनको लागि एउटा सामी बुथ पनि त्यहाँ हुनेछ। रेमी बुथ, विदेशबाट फर्केर के अरे विदेशबाट यसमा त्यो टेक्स्ट उयो भएको होला, विदेशबाट फर्केर आइसकेपछि सोसाइटीमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ पुनर्स्थापन गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ रेमी बुथ पनि हुनेछ। Nepal chamber of commerce booth, यो जति पनि उद्योगका कुराहरू, कमर्सका कुराहरू, उनीहरूको प्यारेन्ट बडीहरूले कहिलेकाहीँ जस्तो हामी भर्खर भर्खरै एउटा युथ कम्पोनेन्टमा छौँ, हामी एज अ व्यक्तिका रूपमा पनि हामीलाई त्यो इन्टिटीले के गर्छ भन्ने कुराहरू ठ्याक्कै थाहा हुँदैन के छ, नामहरू पनि सुनिरहेको हुन्छौँ तर भर्खरै करियर स्टार्ट गर्न खोजिरहेको, काम गर्न खोजिरहेको चिजहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ कहिलेकाहीँ एकदमै ठुलो हात्ती जस्तो लागिरहेको हुन्छ। सो एसेन्स के हो भन्ने बुझाउनको लागि र त्यसले चाहिँ कसरी चाहिँ त्यो एन्टरप्रेनरसिपको जर्नीमा चाहिँ हेल्प गर्न सक्छ भन्ने कुराहरू बुझाउनको लागि चाहिँ नेपाल च्याम्बर अफ कमर्स बुथका कुराहरू, उद्योग वाणिज्य महासङ्घका बुथहरू, त्यसपछि यो नेपाल उद्योग परिसङ्घको बुथ, यस्ता बुथहरू पनि त्यो इभेन्टमा हामीले राख्नेछौँ। होटल व्यवसायी महासङ्घ, किनकि जहिले पनि हामीले के सुनिरहेको हुन्छ, टुरिज्म भनेको चाहिँ नेपालको चाहिँ गेम चेन्जिङ इन्टिटी हो, तर होटल भन्ने इन्टिटीलाई त्यो तरिकाले जनरल पब्लिकमा बुझाउन नसक्दाखेरि जुन स्कोप छ होटल व्यवसायीहरूसँग जोडिएको त्यो स्कोप चाहिँ हामीले क्याटर गर्न नसक्दै गर्दाखेरि चाहिँ होटल व्यवसायीसँग आफैले इनिसिएट लिएर सातै प्रदेशमा चाहिँ त्यसको इसेन्स बुझाउनका लागि चाहिँ यो बुथ पनि हामीले त्यो इभेन्टमा राख्दैछौँ। नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ बुथ, धेरैजनाको एउटा कम्प्लेन भनेको कस्तो छ भने नेपालमा हुने तालिमहरू चाहिँ इफेक्टिभ भएन, तालिम चाहिँ तालिम मात्रका लागि तालिम हुने भयो, त्यो तालिम चाहिँ ट्यान्जिबल रिजल्ट दिएन भन्ने खालको धेरैजनाको समस्या थियो। अस्ति हामी एउटा न्युज पढ्दै थियौँ, तालिममा आउने साथीहरूले पनि तालिम के छ भन्दा पनि भत्ता कति छ भनेर सोध्नुहुन्छ अरे के। सो त्यसले कहीँ न कहीँ चाहिँ त्यो तालिमको चुरो कुराहरूलाई चाहिँ जनरल पब्लिकसँग अथवा जनरल स्टेक होल्डरसँग चाहिँ कनेक्ट गरिदिएन। सो त्यो कन्टेक्स्टमा चाहिँ तालिम कस्तो, तालिमको साइडबाट मात्रै होइन कि पब्लिकले पनि कस्तो खालको तालिम खोजिएको छ र त्यो तालिमको चाहिँ स्ट्रक्चर कस्तो भइदियो भने चाहिँ भविष्यमा चाहिँ फ्रुटफुल रिजल्ट आउँछ भन्ने कन्टेक्स्टमा चाहिँ हामीले नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको त्यो बुथ पनि हामीले राख्दैछौँ। सिप विकास तालिम प्रतिष्ठान बुथ, रोजगार बुथ। अब यो श्रमाधान भन्ने योजना लेबर डेमा अनाउन्स गर्दै गर्दाखेरि हामीले श्रमाधानका त्यो सातवटा इन्द्रेणी जुन सातवटा कलरहरूसँग जोड्दै गर्दाखेरि एउटा मेजर एसेन्स भनेको चाहिँ रोजगार ब्याङ्क थियो। त्यो रोजगार ब्याङ्कको एउटा अभिन्न अङ्गका रूपमा चाहिँ रोजगार बुथ, जति पनि प्राइभेट इन्टिटिजहरू हुनुहुन्छ अथवा पब्लिक इन्टिटिजहरू हुनुहुन्छ त्यो पनि लोकल लेभलमा, किनकि कोशीमा हुने जब कर्णालीबाट आउने साथीका लागि त्यति फ्रुटफुल नहुन सक्छ। सो कोशीकै पेरिफेरीमा भएका पिपलहरूलाई कोशीमै अभाइलेबल हुने जबहरूसँग जोड्ने उद्देश्यले कोशीको पेरिफेरीमा जति पनि अर्गनाइजेसनहरू चाहिँ हुनुहुन्छ उहाँहरूको बेस बनाएर त्यहाँ चाहिँ रोजगार विभिन्न स्टलहरू, जस्तो मानौ एउटा मात्रै रोजगार बुथ होइन कि एउटा इन्टिटीको एउटा रोजगार बुथ गरेर ह्युज नम्बर अफ रोजगार बुथहरू चाहिँ हामी के गर्दैछौँ यो इभेन्टमा राख्दैछौँ। ल बुथ, अघि हामीले भनेको थियौँ यो कानुन भन्ने कुरा चाहिँ जान्यो भने चाहिँ सबैभन्दा सजिलो चिज, जानेन भने योभन्दा दुःख दिने चिज केही पनि होइन। सो कानुनलाई जनरल पब्लिकले बुझ्ने भाषामा, किनकि यो कानुन भने कस्तो बनाइयो भने एउटा हौवा नै बनाइयो कि एकदमै कम्प्लिकेटेड कुरा जस्तो बनाइयो। सो जनरल पब्लिकले श्रमसँग जोडिएका कानुनहरू, अहिले उद्देश्य भनेको चाहिँ पुरा सबै कानुन होइन कि श्रमसँग जोडिएका कानुनहरूलाई चाहिँ सजिलो भाषामा बुझाउने हिसाबले चाहिँ ल बुथको कुराहरू हामीले त्यहाँ गर्दैछौँ। सेकेन्ड इनिङ्स बुथ, अघि पनि हामीले रेमीको कुरा गऱ्यौँ। विदेशबाट फर्किनु भएको हुन्छ, उहाँहरूसँग काम गर्ने स्किल सेट पनि हुन्छ, फन्ड पनि हुन्छ, त्यस्तै नेपालभित्र पनि रिटायर भइसक्नु भएको हुन्छ, तर अझै पनि त्यो काम गर्ने जोस हुन्छ। कहिलेकाहीँ म मेरो घरमा मेरो बुवा आमालाई हेर्छु, रिटायर हुनुभयो सरकारी जागिरबाट, तर कहिलेकाहीँ मलाई के सोध्नुहुन्छ भने यसो पार्ट टाइम काम छैन छोरा भनेर सोध्नुहुन्छ कि, तर उहाँको लागि उहाँको स्किल सेट कहाँ लगेर जाने मसँग केही पनि आइडिया छैन। सो त्यो कन्टेक्स्टमा चाहिँ एउटा फर्स्ट इनिङ चाहिँ सक्सेसफुल्ली गरिसकेर सेकेन्ड इनिङ पनि अझ हुन्छ नि त्यो जोस जाँगरका साथ गर्न खोज्ने साथीहरूको लागि एउटा प्लेटफर्म डेभलप गर्ने र त्यो प्लेटफर्म कस्तो हुनुपर्छ भन्ने कुराहरूको इन्फर्मेसन लिनको लागि चाहिँ सेकेन्ड इनिङ्स बुथ पनि हामीले यो रोजगार मेलामा राख्दैछौँ। कल सेन्टर बुथ, अस्ति हामीले एउटा इफेक्टिभली लन्च गरेको श्रमाधान जुन कल सेन्टर छ, त्यो श्रमाधान कल सेन्टरमा हामीले एउटा बुझेको कुरा के हो भने कति समस्या त्यही ठाउँमा नै हुन्छ समाधान, तर थाहा नपाएर उहाँहरू चाहिँ मन्त्रालय नै आइपुग्दिने, मन्त्रालयमै कल गरिदिने कुराहरू गर्नुहुन्छ। त्यो कुन समस्या कहाँ कसरी समाधान गर्न मिल्छ भन्ने कुराहरूको चाहिँ सजिलो तरिकाले बुझाउने एउटा श्रमाधान कल सेन्टर पनि हामी त्यहाँ त्यसको बुथ पनि हामी राख्दैछौँ। अनि यो सँगसँगै विभिन्न प्यानल डिस्कसनहरू अथवा कार्यशालाहरू डिफ्रेन्ट थिममा त्यो लोक्यालिटी त्यो एरियालाई चाहिँ बेस बनाएर अलिकति आउट अफ the box टपिकहरूमा हामी के गर्दैछौँ, विभिन्न ठाउँमा थिमेटिक डिस्कसनहरू पनि गर्दैछौँ। एउटा भनेको प्रभावकारी श्रम नीति, विश्वसनीय तथ्याङ्कको महत्त्व, किनकि हामीले गर्ने कति प्लानिङहरू कहीँ न कहीँ अस्ति मन्त्रीज्यूले भने एउटा लाइन मलाई याद आयो, सबैजनासँग डाटा त छ तर चाहियो भने डाटा कसैसँग पनि छैन। सो त्यो चाहिने डाटा चाहिएको बेला चाहिँ कसरी पाउने त, र त्यो डाटाको बेसमा चाहिँ पोलिसिजहरू कसरी बनाउने भन्ने कुराको चाहिँ एउटा पोलिसी एउटा डायलग डिस्कोर्स गर्नको लागि चाहिँ स्ट्याटिस्टिक्सलाई नेपालको श्रम बजारको अथवा श्रमको चाहिँ पोलिसीसँग कसरी कनेक्ट गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन यसमा पनि गर्दैछौँ। सिप र अनुभवका कुराहरू, किनकि सिप सँगसँगै त्यो सिप गेन गर्दाखेरिको अनुभवले चाहिँ रिजल्ट दिने कुरामा चाहिँ एकदमै ठुलो भ्यालु राख्छ। सो त्यसलाई चाहिँ कसरी इफेक्टिभ बनाउने भन्ने कन्टेक्स्टमा यसका कुराहरू पनि हामीले यसमा पनि प्यानल डिस्कसनहरू गर्दैछौँ। सबै इन्टिटीहरूले जहिले पनि अभोइड गर्ने कुरा भनेको चाहिँ कस्तो हो भने अघि भनेको ल सँगसँगै मेन्टल वेलबिङका कुराहरू, हरेक चिजले चाहिँ कसैलाई एउटा कुरा एकदमै सामान्य लाग्न सक्छ, अर्को व्यक्तिलाई त्यही कुरा उसको लागि सबैभन्दा ठुलो चाहिँ मेन्टल ब्लकेड अथवा मेन्टल ब्यारियरका कुराहरू हुनसक्छ। स्पेसल्ली अहिलेको केसमा यो वर्क लाइफ यति धेरै स्ट्रेसफुल भएको छ कि मान्छेहरूको आज उस्तै पऱ्यो भने कुरा राख्ने मान्छेहरू पनि छैन। हामीले कहिलेकाहीँ न्युजहरू हेर्छौँ, सुसाइडको टेन्डेन्सी विदेश जाने नेपालीहरूको बढेको बढेछ भन्ने कुराहरू पनि सुन्छौँ। सो त्यो ग्रास रुटदेखि नै त्यस्ता कुराहरूलाई कसरी मिनिमाइज गर्ने, त्यस्ता कुराहरूमा चाहिँ कसरी खुला रूपमा बोल्ने र त्यो मेन्टल वेलबिङ भन्ने टपिक यति ठुलो हो कि त्यसका अन्तर्नेका कम्पोनेन्टहरू के के हुन् भन्ने पार्टको चाहिँ सिरियस वेमा चाहिँ डिस्कसन गर्नको लागि यो टपिकमा पनि हामीले थेमेटिक डिस्कसनहरू गर्दैछौँ। गिग इकोनोमी, कतिजना हामीहरूलाई गिग इकोनोमी भनेको के हो भन्ने पनि थाहा छैन। आजको दिनमा गिग इकोनोमी नेपाली इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भइसक्यो, तर त्यो गिग इकोनोमीलाई चाहिँ एउटा च्यानलाइज गर्ने पार्टमा चाहिँ प्रपरली डिस्कसन भएकै छैन। अनि मन्त्रीज्यूले होइन यो गिग इकोनोमीको त अबको त फ्युचर गिग इकोनोमी हो, एउटा देशभित्रको मात्रै कुरा होइन, आज त संसारभरि पनि मान्छेहरू पार्ट टाइम काम गर्छ, फ्रिलान्समा काम गर्छ। यस्तो कुराहरूलाई त पोलिसी लेभलमा राखिएन भने यसले चाहिँ यसको एडभान्टेज चाहिँ देशले लिन सक्दैन भन्ने कन्टेक्स्टमा चाहिँ यो गिग इकोनोमीका च्यालेन्जेसहरू के के हुन् र अपर्च्युनिटिज के के हुन् भन्ने हिसाबमा चाहिँ एउटा इन्टेन्सिभ डिस्कसन गर्ने हिसाबले हामीले यो थिममा पनि हामी इभेन्ट यो प्यानल डिस्कसनहरू राख्दैछौँ। अर्थतन्त्रमा श्रम आप्रवासको प्रभाव, प्रोभिन्सियल तपाईँ मधेसमा जानु मात्रै भयो भने पनि मधेसमा जुन इम्प्याक्ट रेमिटेन्सले पारेको छ त्यसका अवयवहरू हुनसक्छ कर्णालीको कन्टेक्समा फरक हुनसक्छ र आज हामीले जुन कुरा इग्नोर गर्दैछौँ त्यसको इम्प्याक्ट अबको 20 वर्षपछि के हुन्छ भन्ने पार्टमा डिस्कसन पनि भएको छैन। जस्तो मलाई कहिले सानो एउटा एक्जाम्पल दिन्छु, यो औँलाले एकदम धेरै मोबाइल चलाउँछौँ, किन मोबाइल चलाउन थालेको त 20-30 वर्ष मात्रै पनि भएको छैन नि त, मेबी फ्युचरमा यो औँलाको मात्रै क्यान्सर आउने हो कि भनेर कसैले डिस्कस गरेको छ कि छैन जस्तो लाग्छ कि। सो त्यो कन्टेक्स्टमा चाहिँ रेमिटेन्सबाट रेभेन्यू आएको आइछ, तर त्यसले बिगर पर्सपेक्टिभमा चाहिँ सोसाइटीलाई कहाँ लैजान्छ भन्ने पार्टमा चाहिँ हाम्रो डिस्कसनै भएको छैन। सो त्यो डिस्कसन पनि केन्द्रमा बसेर होइन कि ठाउँमै गएर डिस्कसन गर्नको लागि र त्यो कुराहरूको चाहिँ एउटा एउटा प्यारामिटर बनाउनको लागि हामीले यो टपिकमा पनि डिस्कसनहरू गर्दैछौँ। अनि यो सँगसँगै शिक्षा मन्त्रालय, त्यसपछि हाम्रो युवा तथा खेलकुद मन्त्रालय पनि हामीसँग जोडिएर चाहिँ उहाँहरूले पनि डिफ्रेन्ट टपिक जहाँ चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई, श्रम मन्त्रालयसँग कुन कुन कुरामा चाहिँ कोलाबोरेटिभ रूपमा काम गर्न सकिन्छ भन्ने कन्टेक्स्टमा उहाँहरूले पनि सर्टेन प्यानल डिस्कसनहरू प्लान गर्दै हुनुहुन्छ। त्यो उहाँहरूले एक दुई दिनमा हामीलाई दिइसकेपछि त्यो कुराहरू पनि हामी हजुरहरूलाई सबैजनालाई हामी सेयर गर्छौँ। अब हामीसँग आज आउने हजुरहरू जतिजना पनि हुनुहुन्छ, हाम्रो लागि तपाईँहरू भनेको के हो भन्दाखेरि देवदूतहरू हो। तपाईँहरूले हाम्रो यो कम्युनिकेसनलाई कतिजनासँग पुर्याइदिनुहुन्छ भन्ने कुराले चाहिँ यो प्रोग्रामको चाहिँ सफलता र असफलता निर्धारण गर्छ। सो सबैजना श्रद्धेय साथीहरूलाई पहिला त हामीले यो इभेन्टको लागि भनेर एउटा shramadhan.molishes.government.np रोजगार मेला भनेर एउटा वेबसाइट बनाएको छौँ। यो वेबसाइटलाई चाहिँ सबैजनाहरूले हेरिदिनु होला। यो वेबसाइटबाट चाहिँ त्यहाँ जस्तो जब सिकर्सहरूको लागि अलग्गै फर्म छ, जब प्रोभाइडर्सहरूको लागि अलग्गै फर्म छ, अनि हरेक प्रदेशमा हुने इभेन्टहरूको चाहिँ इन्फर्मेसनहरू हामीले त्यहाँ दिएका छौँ। सो यो सबै कुराहरू हजुरहरूले यसलाई के अरे एकचोटि लगइन गरेर हेरिदिनु पनि होला। त्यो सँगसँगै हामी युट्युबमा छौँ, हामी इन्स्टामा छौँ, हामी फेसबुकमा छौँ, अनि हामी एक्समा पनि छौँ। यसबाट यो श्रमाधान रोजगार मेलाको चाहिँ एभ्रिडे अपडेट पनि आइरहन्छ। आज एटलिस्ट 50जना साथीहरू हुनुहुन्छ। हामीहरू इभेन्ट सकेर निस्किँदै गर्दाखेरि चाहिँ 50 न्यू लाइक्स भनेर चाहिँ हामीले देख्न पायौँ भने चाहिँ हजुरहरूले हाम्रो यात्रामा चाहिँ सहकार्य गर्दै हुनुहुन्छ भनेर बुझ्छौँ। त्यो लाइक चाहिँ 5-10 मात्रै भयो भने चाहिँ हजुरहरूले हाम्रो कुरालाई चाहिँ सिरियसली लिनु भएन, हामीलाई माया गर्नु भएन भन्ने चाहिँ हामीले बुझ्छौँ। यति भन्दै हामीले यो प्रोग्रामको चाहिँ एउटा जनरल एउटा ऊ चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ। अब यो प्रोग्रामलाई चाहिँ हामीले यसको चाहिँ एउटा एडभर्टाइजमेन्ट, एउटा भिडियो पनि बनाएको छौँ। त्यो भिडियोलाई चाहिँ मन्त्रीज्यूले भिडियो प्ले गरिदिनुहोस् भनेपछि बल्ल प्ले हुन्छ। सो यो मन्त्रीज्यूलाई चाहिँ त्यो मैले भनेँ है। अनि बत्तीहरू चाहिँ भिडियोको लागि चाहिँ बत्तीहरू चाहिँ पुरै नै बन्द गरिदिउँ न है।
रेडी छ?
रेडी छ।
ल प्ले गरिदिनुहोस्।
ल बत्ती चाहिँ निभाइदिनु न है।
अथाह सम्भावनाको देश हाम्रो नेपाल अनि यही सम्भावनाको आधारशिला श्रम, रोजगार तथा सामाजिक सुरक्षा। यी आधारशिलाहरूमा एउटा नयाँ आयाम अनि सोच, श्रमाधानका सात रङ। कल सेन्टर, समस्याहरूको सम्बोधन तुरुन्तै। साथ हामी छौँ। कनेक्ट, भोलिको तयारी आजैबाट। ल, श्रम सम्बन्धी कानुन सबैले जानुन्। समता, विविधताको एकता, श्रममा समता। सेकेन्ड इनिङ्स, अवकाश पछिको आरम्भ। रोजगार ब्याङ्क, पेशागत यात्राको सहयात्री। श्रमाधानको यो यात्रामा रोजगारका विभिन्न पक्षलाई एउटै मालामा जोड्न मात्र होइन, स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला।
देशको मेरुदण्डमा इट्टा थप्नुपर्ने पाखुराहरूले यही देशमा कर्म गर्न सकुन्। बाध्यताहरूको लाइन एयरपोर्ट र नाकाहरूमा कहिले नलागोस् र नेपाली श्रमिकको विश्वव्यापी यात्रा वृद्धि विकासका लागि मात्र होस् भन्ने उद्देश्य राखी हामी सबैजना काम गरिरहेका छौँ। यही उद्देश्यको एउटा कडी हो श्रमाधान रोजगार मेला। नेपाल सरकार, निजी क्षेत्र र नेपाली जनताको सहकार्यमा हुन लागेको यो मेलाले नेपाली श्रम बजारमा एउटा खुट्किलाको काम गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। बेथिति र विसङ्गतिले अफ ट्र्याकमा गएको श्रमको यात्रालाई अन ट्र्याकमा ल्याउने हाम्रो यो इमान्दार कोसिसमा जोडिन सम्पूर्णमा म हार्दिक अनुरोध पनि गर्दछु।
जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने श्रम रोजगार मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बिट मार्नेछ। यस मेलाका विशेष आकर्षणहरू: रोजगारका नयाँ अवसरसँग जोडिन सरकारी र निजी रोजगार बुथहरू, वैदेशिक रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन वैदेशिक रोजगार बोर्ड बुथ, श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हकबारे जानकारी दिन सामाजिक सुरक्षा कोष बुथ, विभिन्न व्यावसायिक सिपहरूबारे थाहा पाउन व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान बुथ, सुरक्षित आप्रवासनबारे थाहा पाउन सामी बुथ, विदेशबाट फर्किएका कामदारहरूलाई समाजमा पुनर्स्थापित गर्नबारे थाहा पाउन रेनी बुथ, उद्यमी तथा व्यापारीहरूको पेशागत हकहित लगायत बहुआयामिक कुराहरू थाहा पाउन नेपाल उद्योग वाणिज्य महासंघ बुथ, नेपाल उद्योग परिसंघ booth, Nepal chamber of commerce booth, तालिम तथा रोजगार बीच अन्तर्य लगायत अन्य विभिन्न कुरा थाहा पाउन नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ बुथ, होटल व्यवसायसँग सम्बन्धित रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन होटल व्यवसायी महासंघ बुथ, श्रम सम्बन्धी कानुन सजिलोसँग जान्न ल बुथ, भविष्यको श्रम बजारका लागि आजैदेखि तयारी गर्न कनेक्ट बुथ, वैदेशिक रोजगारबाट फर्केका नागरिकका सिप र दक्षतालाई उद्यमशीलतासँग जोड्न सेकेन्ड इनिङ्स बुथ, श्रम तथा रोजगारसँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं गुनासो र समस्या तत्काल सम्बोधन गर्न कल सेन्टर बुथ, श्रमका बहुआयामिक विषयहरूमा विज्ञहरू सहितको नीति मन्थन, नेटवर्किङ सत्र र अन्य धेरै साइडलाइन इभेन्टहरू। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
धन्यवाद दिनुहुन माननीय मन्त्रीज्यूलाई अनुरोध।
धन्यवाद छ सचिव। सबभन्दा महत्त्वपूर्ण कुरा पत्रकार मित्रहरूले सुरुको दिनदेखि हामीले केही कोसिस गर्न लागेका छौँ र यहाँहरूको जुन एउटा जोरदार उपस्थिति र यहाँहरूको सहयोगप्रति म आभार व्यक्त गर्न चाहन्छु। श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि।
हामीले अब धेरै कुराहरू प्रेजेन्टेसनमा आइसक्यो, भिडियोमा आइसक्यो, म त्यही कुरालाई दोहोऱ्याउनतिर लागिनँ। यहाँहरूको जुन फेरि पनि दोहोऱ्याएर भन्छु, यो प्रयास यो श्रम मन्त्रालयमा मात्रै होइन, पक्कै पनि यहाँहरूले हरेक मन्त्रालयसँग यस्ता किसिमका उपस्थिति जनाइदिनै रहनु भएको छ र यो देश निर्माणको लागि यो देशको अहिलेको अवस्थालाई हामीले अलिकति सुधारेर लिएर जाने र एउटा तपाईँ र मेरो पुस्ताले फरक एउटा तपाईँको विकसित देश र एउटा सुशासन अनि सुसंस्कृत राजनीतिक भएको देश बनाउनलाई मिडियाका साथीहरूको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो कार्यक्रम सफलताको पछाडि पनि अगाडि नै साथीहरूले भन्नुभएको जस्तै मिडियाका साथीहरू अत्यन्तै महत्त्वपूर्ण रोल छ भन्ने कुरामा दुई मत रहेन। यहाँहरूको आजको उपस्थितिलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टेक होल्डर्स साथीहरू धेरै निजी क्षेत्रबाट लगायत विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यो एउटा प्रयास यस वर्ष गर्न पाइयो भनेदेखि अर्को वर्ष सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट यसको लागि बजेट नै व्यवस्थापन गरेर हामीले अर्को वर्ष तत्त निकायबाट यस्ता कार्यक्रमहरू गर्न पाइन्छ र गर्न सकिन्छ भनेर यो कार्यक्रम यस वर्ष हतार हतार गरेर हाम्रो टिममा पनि धेरै मन्त्रालयभित्र पनि भ्याइँदैन कि सकिँदैन कि भनेर भन्दै गर्दा मैले अलि सुरुदेखि नै भनेको समय र खर्चको बारेमा कुरा नगरौँ, त्योभन्दा बाहेक तयारीमा लागौँ भनेर मैले सुरुमा पनि भनेको थिएँ। त्यस कारणले यस्ता कार्यक्रमहरूले अघि नै भिडियोमा भनिएको जस्तो साथीहरूले सुनाउनु भएको जस्तै हामीले यो कार्यक्रम आयोजना गरेर दसौँ हजारलाई रोजगार सिर्जना गरिहाल्छौँ भन्ने त्यो सूचना दिन खोजिरहेका छैनौँ। हामीले यो सूचना दिन खोजिरहेका छौँ कि नेपालको उद्योग मन्त्रालयमा कति उद्योगहरू दर्तामा छन्, नेपालको कम्पनी रजिस्टर कार्यालयमा कति कम्पनीहरू दर्तामा छन्, ती कम्पनीहरू कस्ता के उद्देश्य लिएर दर्ता भएका छन्, ती कम्पनीहरूमा नेपाली यो रोजगार खोजिरहनुभएका, रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको एक्सेस कस्तो छ, उहाँहरूलाई कसरी एक्सेस गराउन पाइन्छ। हामीले उद्योग वाणिज्य महासङ्घ सुन्छौँ, चेम्बर अफ कमर्स सुन्छौँ, हान सुन्छौँ, तान सुन्छौँ, धेरै सङ्घ संस्थाहरू, धेरै एसोसिएसनहरू सुन्छौँ। तर ती एसोसिएसनहरूमा कसरी हामी जोडिन सक्छौँ त? ती एसोसिएसनमा जोडिएका कम्पनीहरूसँग हाम्रो एक्सेस कसरी हुन्छ त? यसमा चाहिँ प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट थुप्रै मेरो जब लगायत थुप्रै चाहिँ जब पोर्टलहरू पनि छ। ती जब पोर्टलहरूमा हामी कसरी एक्सेस हुन सक्छौँ त? हामीले चाहिँ इन्टरनेटमा अझै फ्रेन्डली नभएको, प्रविधिमा अझै फ्रेन्डली नभएको साथीभाइहरूलाई, ती नेपाली नागरिकहरूलाई चाहिँ कसरी जोड्न सक्छौँ त भन्ने यो किसिमको एउटा वातावरण त्यहाँबाट सिर्जना गर्न सकौँ कि जसले गर्दाखेरि चाहिँ अहिले प्रदेश स्तरीय भयो, अर्को पटक हामी जिल्लामा पुग्न सकिन्छ कि, त्यसपछि स्थानीय तहमा पुग्न सकिन्छ कि, जसले गर्दाखेरि नजिकै गएर यस्ता सूचनाहरू पाउन सकियोस्। र हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यसले त्यति धेरै ठुलो बेनिफिट नहुन सक्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने, म यहीँ उपस्थित हुनुभयो तपाईँ पत्रकार मित्रहरूले पनि एकजनाले रोजगारी गरेर अहिले पनि हाम्रो देशमा 4-5 जनाले परिवार पाल्नुपर्ने अवस्था आज पनि हामीसँग छँदैछ। त्यस कारणले त्यसरी काम गर्दै गर्दाखेरि हामीले त्यो एकजना मान्छेले रोजगारी पाएर 4जना पालिनुपर्ने अवस्थामा त्यो एकजना मान्छेबाट ती अरू मान्छे पनि आश्रित छन् र ती आश्रित भएका मान्छेहरूलाई पनि अब हामी कसरी बिस्तारै हामीले चाहिँ यो क्षेत्रमा उहाँहरूलाई पनि बुझ्ने बुझाउन सकिन्छ र साना ठुला जागिरहरूमा उहाँहरूलाई कसरी ल्याउन सकिन्छ। हाम्रो अबको प्रयास भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण हो। यसमा हामीले धेरै बहस गरिरहेका छौँ। अनि जानिसके पछाडि कमसेकम जानियो भने त्यसपछि यो देशमा बस्न पनि र विदेशमै जानु पर्दाखेरि पनि हामीले जानेर जाँदाखेरि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसबाट गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ यो समाजको लागि भन्ने हाम्रो बुझाइ छ। र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुनसक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गरेर गर्न खोजेका छौँ। त्यस कारणले यसलाई सफल पार्नको लागि मेरो बुझाइमा दुई तिनवटा कुरा हामीले महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ। एउटा, अहिलेदेखिको प्रचार प्रसार, यो कार्यक्रम हुँदैछ, यसको उद्देश्य यो हो भनेर प्रचार प्रसार गर्नलाई मिडियाको साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा यहाँहरूले के नखोजिदिन म अनुरोध गर्छु भने यो कसले गर्यो, कुन पार्टीको मन्त्री हुँदा गर्यो, कुन मन्त्रालयले गर्यो, कसको इन्ट्रेस्टमा गर्यो भनेर यसलाई बिर्सिदिन अनुरोध गर्छु। किनभने यो देश निर्माण गर्नलाई हरेक ठाउँमा राजनीतिक बहस भइदियो, हरेक ठाउँमा व्यक्तिगत निजी तपाईँको चाहिँ आफन्त नातागोता चिनेकोमा गएर सकिदियो। त्यस कारणले तपाईँ र मेरो पुस्ता र मभन्दा पछाडिको पुस्ताले पनि अझै दुःख पाउने अवस्था देखिँदैछ। त्यस कारणले यसको अन्त्य गर्नका लागि यस्ता कुराहरू जुन राष्ट्रिय स्तरमा नागरिकको लागि गर्ने कामहरू हुन्छ, यसमा चाहिँ राजनीतिक कुरा, आफन्त नातागोताको कुरा, तपाईँको चाहिँ यसमा तपाईँको सस्तो महँगोको कुरा, अनि यसमा चाहिँ म चाहिँ छुटेछु, मलाई चाहिँ बोलाएन भन्ने कुरा, यस्ता चित्त दुखाइहरू नगरिदिन म अनुरोध गर्न चाहन्छु। छुटेका साथीहरूलाई म पटक पटक भन्ने गरेको छु, छुट्नुभएका सङ्घ संस्था, छुट्नुभएका साथीभाइहरू आइदिनु होला, श्रम मन्त्रालयमा आइदिनु होला। कृष्ण भूषालजीले हाम्रो यहाँ फोकल पर्सन मन्त्रालयमा कृष्ण भूषालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिदिनु होला, मेरो सचिवालयमा सम्पर्क गरिदिनु होला। सचिवज्यू लगायत हामी सबै टिमले सहयोग गर्न हामी तयार छौँ। र हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ, त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ। र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ कम्बाइन्ड प्रयास भयो भने मलाई विश्वास छ यो मन्त्रालय, म फेरि दोहोऱ्याएर भन्छु, म रहौँला या नरहौँला, सचिवजी रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू, तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिजलाई कन्टिन्यू गर्नुपर्छ भनेर यहाँहरूको प्रयास भइदियो भने पनि यस्ता राम्रा कामहरू कन्टिन्युटी हुन्छन्। कन्टिन्युटी भयो भने आखिरी बेनिफिट पाउने मन्त्रीको परिवारले पनि हो र एकजना चाहिँ केटीकुटी नागरिकको परिवारले पनि हो। त्यस कारणले चाहिँ यो किसिमका कार्यक्रमहरू सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ मिडियाको साथीहरूको। र अर्को चाहिँ फेरि पनि भने निजी क्षेत्रका साथीहरू, नेपाल सरकारको तर्फबाट गैर सरकारी संस्थाहरू, हाम्रो डेभलपमेन्ट पार्टनरहरू, त्यसपछि सर्वसाधारण नागरिकहरू, विभिन्न राजनैतिक दलहरू पनि त्यहीभित्र हुनुहुन्छ। सबैजनाको कम्बाइन्ड प्रयास भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छन् र यसले चाहिँ के आउटपुट निकाल्न खोजेको हो भन्ने कुरा त्यो आउटपुट निस्किन्छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ, म उहाँहरूलाई आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थुप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकियोस्, मेरो शुभकामना छ र म त्यहाँ उपस्थित हुन पाऊँ, यी मिडियाका साथीहरू उपस्थित हुन सकियोस्। त्यस कारणले हामीले यो एउटा प्रयास गरेको हुनाले निजी क्षेत्रका साथीहरू, मिडियाका साथीहरू, नेपाल सरकारको तर्फबाट, गैर सरकारी संस्थाहरूको तर्फबाट, अनि ट्रेड युनियनको तर्फबाट लगायत सबै नेपाली नागरिकहरूले यसलाई चाहिँ एउटा सकारात्मक सुरुवातको रूपमा लिइदिनुहुन्छ भन्ने हाम्रो मन्त्रालयको चाहिँ यो एउटा आशा र अपेक्षा र भरोसा पनि हाम्रो छ। र हामीले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ अन्तिममा, यो एउटा सुरुवात हो। यसले रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकलाई जोड्ने एउटा पुलको काम विशेष गरी त्यो हो। यसले कतिजना मान्छेलाई रोजगारी सिर्जना गर्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर यसले गरेको त्यो प्रयासबाट जति धेरै हामीले सूचना पठाउन सक्यौँ र जति धेरै जानकारी गराउन सक्यौँ, त्यसले चाहिँ अवश्य पनि रोजगारी सिर्जना गर्छ। अवश्य पनि रोजगारदाताहरूलाई आफूलाई कस्तो चाहिँ तपाईँको कामदार चाहिएको छ उहाँहरूले भन्न सक्नुहुन्छ। हामी केही दिन अगाडि कोहलपुरमा बाँकेमा थियौँ, त्यति बेला हामी नेपालगञ्ज को औद्योगिक क्षेत्रको निरीक्षण गरेका थियौँ, भ्रमण गरेका थियौँ। त्यति बेला अब मैले यहाँहरूलाई भन्नु नै पर्ने हुन्छ, जे मलाई सुनाइएको थियो त्योभन्दा फरक पाएको थिएँ मैले। रियालिटी चाहिँ नेपाली त्यहाँ धेरै 800 भन्दा बढी कर्मचारी भएको संस्थामा समेत हामी छिरेका थियौँ, तर त्यहाँ नगण्य मात्रै नेपाली नागरिकहरू हुनुहुन्थ्यो। र मैले त्यहाँको लगानीकर्ता साथीहरूलाई अनुरोध गरेको थिएँ, हामी 50 जना 100 जना तपाईँलाई चाहिँ तालिम दिनको लागि तपाईँ कहाँ आएर चाहिँ यो कार्यस्थलमै आएर काम गरेर सिक्नका लागि अनुरोध गर्छौँ, त्यस्तो गर्न सक्नुहुन्छ भनेर मैले मुखबाट शब्द निकाल्ने बित्तिकै उहाँले चाहिँ टाउकामा हात राख्नु भएको थियो। अनि मैले किन टाउकामा हात राख्नु भएको भनेर सोद्धाखेरि चाहिँ हामी थाकिसक्यौँ नेपालीहरूलाई सिकाउँदाखेरि, नेपालीहरू आउँछन्, सिके झैँ गर्छन्, 7 दिनमा 10 दिनमा 15 दिनमा 1 महिनामा 2 महिना छोड्छन्, काम गर्दैनन्, हामीले सिकाउनै सकिएन, 7 वर्ष 8 वर्ष 10 वर्ष काम गरेर काम सिकेनन् भन्ने किसिमबाट उहाँहरूको गुनासो थियो। त्यस कारणले चाहिँ किन त्यो हुन गयो भन्ने विषयमा चाहिँ अध्ययन गर्न हाम्रो आवश्यकता छ। अब उहाँहरूले राम्रो सेवा सुविधा दिन सक्नु भएन कि, तर त्यहाँ त काम त गरिराख्नु भएको छ कोही न कोही नागरिकले भने हाम्रो नागरिकहरू 20-25 हजार रुपियाँमा बाहिर गइराख्नु भएको छ भने अथवा 45 हजारमा त्यहाँ एउटै मान्छेले 75-80 हजार पनि कमाएको देखियो। उहाँहरूले पिसको आधारमा काम गर्ने कति विभिन्न चाहिँ त्यसको चाहिँ टेक्निकल पार्टहरू त भइ नै हाल्छ। त्यस कारणले चाहिँ हामी यस्तो ठाउँहरूमा पनि म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो उद्योगहरू तपाईँहरूले पनि भिजिट गरिदिनुहोस्, उद्योगको अवस्था कस्तो छ बुझिदिनुहोस्, नेपाली नागरिकले किन त्यहाँ काम गर्न सकिरहेका छैनन् यसमा रिसर्च गरिदिनुहोस्। अनि त्यसमा हामीले के गर्यो भने चाहिँ नेपाली नागरिकहरूले चाहिँ ती उद्योगहरूमा काम गर्न सक्नुहुन्छ, त्यसको लागि पोलिसी बनाउनमा सहयोग गरिदिनुहोस्। यसरी चाहिँ हामी मिलेर जान सक्यो भनेदेखि कोही न कोही आज मिडियाका साथीहरू पनि मिडिया क्षेत्रमा काम गरेर यही देशमा बस्न सक्छु म, अब यो चाहिँ होइन मेरो एउटा ट्रान्जिट पोइन्ट। अहिले कस्तो भइसक्यो भने बाहिरबाट तपाईँको भ्यालीभन्दा बाहिरबाट काठमाडौँ आउने अनि त्यो भिसा नआउन्जेलसम्मलाई काठमाडौँमा काहीँ न काहीँ गएर चाहिँ एउटा अल्झिएर 2 महिना 4 महिना 6 महिना 1 वर्ष काम गर्ने अनि भिसा आउने बित्तिकै बरु चाहिँ 15 दिनको 1 महिनाको आफ्नो तलबै छोडेर विदेश जाने, यो ट्रेन्ड बढेर गएको अवस्था छ। यसलाई रोक्नका लागि हामी त सन्तुष्ट हुनु पर्यो, पहिला त काम गर्ने मान्छे सन्तुष्ट हुनु पर्यो। त्यो सन्तुष्ट हुनको लागि र सन्तुष्ट हुने गरी चाहिँ त्यो रोजगारदाताले तपाईँ हामीलाई त्यो प्रयोग गर्नको लागि रोजगार दिनको लागि पनि हामीले चाहिँ आफूसँग सिप पनि चाहियो भने यस्ता कार्यक्रमहरूले चाहिँ यो सूचना दिन सकिन्छ भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण प्रयास भएको हुनाले म यहाँहरूलाई फेरि पनि भने यहाँहरूको आजको यो हरेक पटक यहाँहरूको उपस्थिति, यहाँहरूको प्रयासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो सातै प्रदेशमा हुने मेलामा यहाँहरूको अहिलेदेखि नै आफ्नो मिडियाको तर्फबाट साथीहरूलाई पनि खटाएर यसको प्रचार प्रसारदेखि लिएर गएर यसको सफल पार्नका लागि सहयोगको अपेक्षा पनि गर्दछु। र फेरि एकपटक स्टेक होल्डर साथीहरू जो विभिन्न यो कार्यक्रम सफल पार्नको लागि चाहिँ लिडिङ गर्दै हुनुहुन्छ, निजी क्षेत्रका साथीहरू, उहाँहरू सबैजनालाई सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँ आबद्ध हुनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा छुट्नुभएकालाई फेरि एकचोटि भन्छु, जोडिदिन आइदिनु होला। हामी सँगै छौँ, हामीले चाहेर नियतवश होइन, कहिलेकाहीँ छुटेको हुनसक्छ, त्यो छुटेको रहेछ भने हामी सामेल गर्छौँ। र यसपटक आयोजक हुन सकिएन भने अर्को पटक आयोजक हौँला, अर्को कार्यक्रममा आयोजक हौँला, हामी पालै पालोसँग गरौँला। सबै निजी क्षेत्रलाई उत्तिकै सम्मान गर्न हामी चाहन्छौँ। यति भन्दै यहाँहरूको आजको उपस्थिति र यहाँहरूको यो हाम्रो अनुरोधलाई र छोटो समयको सूचनालाई यहाँहरूले चाहिँ त्यो सूचनाको आधारमा उपस्थिति जनाइदिनु, यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अलि लामो बोलेँ, अब केही प्रश्न छ भने त्यसको उत्तर दिन कोसिस गर्छु, होइन भने कार्यक्रम सक्न पनि अनुरोध गर्छु।
हेलो हेलो मन्त्रीज्यू, हेलो, एउटा जिज्ञासा मन्त्रीज्यू, छोटो। यो यही मन्त्रालय अन्तर्गत भएको यो मसँग एउटा डाटा छ, मैले ग्यापिङको कहाँनिर भयो भनेर। अब तपाईँले गरेको त म स्टेक होल्डर हो, नेपाल, म उदय लामा, ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेशको सहसचिव हो। हामीले श्रमिक आवाज बुलेटिन पनि निकाल्ने गर्छौँ। मेडेभन्दा अगाडि मैले एउटा डेटा ल्याएको थिएँ वागमती प्रदेशको, मसँग मैले महानगरलाई मात्रै गरेँ। तपाईँले अघि गर्नुभएको कुराहरू पत्रकार साथीहरूले सबैले बुझ्नु भएको छ, म त स्टेक होल्डरभित्रको हो। मलाई अलिकति मनमा खुच्च लाग्यो चाहिँ व्यवहारिक रूपमा। काठमाडौँ महानगर मसँग बागमतीको पनि छ, सबै छ। काठमाडौँ यो प्रधानमन्त्री रोजगार तथा यो श्रम ब्याङ्कको डेटा तपाईँहरूको वेबसाइट हेर्न पाइन्छ। मैले प्रदेशको सबै स्थानीय निकायबाट लिएको थिएँ। काठमाडौँको हालत, हामी 30 लाख चान्चुन यहाँ मान्छे बस्छौँ, बेरोजगारी धेरै छौँ, कम्पनीहरू पनि धेरै छ नि। आधिकारिक महानगरको तथ्याङ्कमा चाहिँ मसँग 74देखि 76देखि 81सम्मको अस्ति चैत 22सम्म यहाँ डेटा छ। त्यहाँ सूची म बेरोजगार छु भनेर आउने सूची काठमाडौँ महानगरमा 80 सालमा 771 के अरे 1086मा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट जम्मा 88 जनाले लाभान्वित भएको छ। त्यसमा मैले सर्टकटमा भने त्योभन्दा अगाडि 79मा 92 जना, 18 जना, 194 22 र चैतमा 390 जना छ। मैले त्यो कति बजेट खर्च भन्ने पाटो हेरिनँ। त्यहाँ म बेरोजगार छु भनेर दर्ता आएको र त्यो कार्यक्रम सञ्चालन भएर लाभान्वित भएको सङ्ख्या महिला पुरुष मैले यहाँ लिएको छु, मेरो हातमै छ भर्खर लेटेस्ट डेटा। अब व्यवहारिक रूपमा हामी हेर्दा म ट्रेड युनियन भएको हुनाले हामी प्रत्यक्ष तल्लो वर्गको श्रमिकहरू मान्छे के अरे निर्माण गिटी बोक्नलाई 700 रुपियाँ चाहिँ दैनिक सुक्खामा काम गर्न तयार छ, त्यो पनि काम पाइरहेको छैन, कुनै पेट ठेकदारलाई समाउनु पर्ने छ। अब हाम्रो आँखाले लाइभ देखिरहेको छौँ हाम्रो वरिपरि कति बेरोजगार छ भनेर। आधिकारिक तथ्याङ्क हेर्दा यस्तो देखिन्छ र रोजगारदाताहरूले हामीले काम गर्ने मान्छे पाएन। अघि मन्त्रीज्यूले भने जस्तो सिपमूलक भएन भन्छ। म स्वयम्भू बस्छु, गार्मेन्टमा के अरे यो अहिले म महानगरले हटाउने भन्छ, कैयौँ गार्मेन्टहरू छ यो नयाँ बजारमा, त्यहाँ काम गर्नेहरू पिस बेसमा काम हुन्छ, तल्लो वर्गको कर्मचारीहरू नेपाली हुन्छ, महिलाहरू 10-12 घन्टा काम गर्नुहुन्छ, 15-20 हजार कमाउनुहुन्छ। तर त्यसको कालीगढ छ नि, जो फिनिसिङ गर्ने, जो 70,000 कमाउने चाहिँ सबै इन्डियनहरू छन्, त्यो त हामीले देखिरहेछौँ। तर त्यता त्यो मैले यति मात्रै भन्न खोजेँ कि महानगरभित्रको आधिकारिक डेटा हेर्दा यस्तो छ, उता हामीले व्यवहारिक रूपमा हामीले आँखामा देखिरहेको श्रमिकको हालत त्यस्तो छ, तर त्यहाँनिर न महानगरको ध्यान छ। बालेनले अस्ति के यो सबै यो महानगर हटाउने भन्ने एउटा क्याम्पेन बाहिर आएको थियो। मैले यति मात्रै भने कि यो मन्त्रालयले त 753वटा पालिकाको हेर्नुपर्दा पोलिसीको लेभल हेर्नुपर्दाखेरि मैले वागमती प्रदेशको एउटा डेटा हेरेको छु भने त्यो समग्रमा यो अहिले जुन ग्यापिङ बिचको यो कार्यक्रम त भइहाल्यो। अब त्यसलाई समग्र रूपमा भोलि व्यवहारिक पाटोलाई, हाम्रो व्यवहारिक पाटोलाई चाहिँ हामीले जे देखाएको छौँ त्यसलाई हुने गरेर सहज रूपमा कसरी चाहिँ सोध्नु भएको छ सचिवज्यू मन्त्रीज्यूले, मैले यो एउटा जिज्ञासा मात्रै राखेँ सबै पत्रकारको बिचमा। हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ। नमस्कार, म सीता महत, म सबल टेलिभिजनबाट। एक किसिमको टार्गेट पनि होला, 7वटा प्रदेशमा 2 दिनको आयोजना गर्दा एउटा कार्यक्रममा झन्डै कतिको सहभागिता गराउन टार्गेट छ? यो
नमस्कार, म सृजना प्रधान, नारायण टेलिभिजनबाट। यो रोजगारदाताहरूको यो बुथमा चाहिँ कतिजना रोजगारदाताहरू चाहिँ जोडिनुहुन्छ र त्यहाँ चाहिँ तत्कालै रोजगारी दिने अवस्था हुन्छ कि के हुन्छ, जानकारी मात्र दिने हुन्छ, त्यो पनि हामीले भनिदिनु।
नमस्कार, मेरो जिज्ञासा राखेँ, म भूतल सर। योभन्दा अगाडि एउटा पत्रकार सम्मेलनमा पनि म सहभागी भएको थिएँ। त्यति बेला यो सब कल सेन्टरको पत्रकार सम्मेलनमा म सहभागी भएको थिएँ। हामी धेरै पत्रकार साथीहरू त्यति बेला सहभागी भएको थियौँ। यो यसको प्रभावकारिताको बारेमा अलिकति मन्त्रीज्यूलाई जानकारी गराउँ भनेर यो कल सेन्टर गइसकेपछि हामी पत्रकार साथीहरूले विभिन्न समाचार लेख्यौँ, सामाजिक सञ्जालमा सेयर गऱ्यौँ। सेयर गरिसकेपछि साथीहरू प्रवासबाट जोडिनु भयो। अनि जोडिसकेपछि मैले के भने भन्दा अब श्रमिकका समस्या समाधानको लागि अब चिनेको जानेको कोही पनि हुनु पर्दैन, तपाईँहरू डाइरेक्ट यसमा जोडिन सक्नुहुन्छ भनेर मैले विभिन्न साथीहरूलाई नम्बर पठाइदिएँ। नम्बर पठाइसकेपछि यो समाधान यो कल सेन्टरमा 4 दिनसम्म पनि उहाँहरूको रिप्लाई आएन। रिप्लाई नआइसकेपछि के रहेछ त भनेर म आफै पनि सम्पर्क गरेँ, म आफै सम्पर्क गरेँ। म आफै सम्पर्क गरेपछि मलाई पनि 4 दिन पछाडि उहाँहरूले सम्पर्क गर्नुभयो। अनि उहाँको पीडितको समस्याको समाधान गर्नुपर्ने। अनि मैले तत्कालीन अवस्थामा स्पेनको राजदूतज्यूलाई, सानो समस्या थियो, स्पेनको राजदूतज्यूलाई मैले धन्यवाद दिनैपर्ने हुन्छ, उहाँलाई चाहिँ समस्या भनेर समस्या समाधान भयो। त्यही समस्या फेरि अस्ति आजभन्दा 4 दिन अगाडि यहाँहरूको अहिले त्यो कल सेन्टर कसले चलाउनुहुन्छ त्यो वाट्सएपमा आएको छ। मैले यहाँ भित्र छिर्नुभन्दा अगाडि मैले चाहिँ उहाँहरूलाई सोधेँ, तपाईँहरूले यो समस्याको समाधानको केही सल्युसन आयो कि भनेर भन्दाखेरि आएको छैन भनेर भन्नुभयो। 4 दिन भइसक्यो। उहाँहरूले चाहिँ मुक्तिप्रसाद खनाल र राजीव परिवारले पोर्चुगलबाट एउटा समस्या यहाँहरूलाई टिपाउनु भएको छ। त्यो टिपाएको चाहिँ अब त्यो समस्या अघिल्लो समस्या पनि त्यही थियो, अहिलेको समस्या पनि यही दोहोरियो। यही दोहोरिसकेपछि मैले यो परराष्ट्रबाट समस्या समाधान गर्नुपर्छ भनेर म आज परराष्ट्रका प्रवक्ताज्यूलाई सम्पर्क गरेको थिएँ, उहाँसँग चाहिँ सम्पर्क हुन सकेको छैन। भनिसकेपछि त्यहाँबाट यो आउने समस्या चाहिँ समस्या चाहिँ यो कल सेन्टरले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू लन्च गर्छौँ, त्यसको प्रभावकारिता चाहिँ भएन कि? त्यसो भए यसको प्रभावकारितामा चाहिँ एकदमै ध्यान दिनको लागि चाहिँ मैले विनम्रतापूर्वक अनुरोध गर्छु। यदि समस्या समाधान गर्न सकिँदैन भने, तपाईँको समस्या यहाँबाट समाधान हुँदैन भने पीडितहरू, नागरिकहरू चाहिँ त्यसको वेटिङमा बस्ने थिएनन्। र अर्को कुरा, यो मैले यही आजकै कार्यक्रमलाई लिएर यो रेमी बुथको कुरा छ। म पनि वैदेशिक रोजगारीमा 10 वर्ष दुबई बसेर फर्केको व्यक्ति हो। यो रेमी बुथको जुन कुरा छ, रेमी बुथमा चाहिँ कस्ता नागरिकहरू त्यहाँ भनौँ न के हो खासमा यसमा विभिन्न अहिले वैदेशिक रोजगारबाट फर्केका विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूलाई सहभागी गराउने यो खासमा यो आफूलाई चाहिँ आफ्नो क्षेत्र भएको हुनाले यो रेमी बुथको बारेमा पनि अलिकति प्रश्न पारिदिनु भयो भने आभारी हुन्थेँ। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम डोल्मा शेर्पा, इन्डिजिनस टेलिभिजनबाट। मेरो चाहिँ प्रश्न त त्यस्तो धेरै छैन। के अरे तपाईँको यो एकदमै महत्त्वाकांक्षी नै देखिन्छ होइन, राम्रो पनि छ। यसलाई चाहिँ अझ ग्रासरुट लेभलमा पुर्याउनको लागि चाहिँ जस्तै अब अस्ति भर्खरै मात्रै वागमती प्रदेशमा चाहिँ नेवार र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजी भाषा पनि बनाइयो होइन। त्यो भाषादेखि लिएर अन्य जात जातिको मातृभाषामा पनि तपाईँहरूको सम्प्रेषण गर्ने त्यस्तो योजना केही छ कि छैन त्यो पनि भनिदिनुहोस्। धन्यवाद।
नमस्ते,
नमस्कार, मेरो नाम बद्री दाहाल, नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ काठमाडौँ प्रदेशबाट स्टेक होल्डर पनि हो। मेरो जिज्ञासा नीति सम्बन्धी अलिकति अनुरोध। यो नेपालमा जुन एउटा मौसमी बेरोजगार र अहिलेको यङ जेनेरेसनहरूको इन्ट्रेस्ट चाहिँ पार्ट टाइम आवरली बेस पेमेन्टको मोड्युल बनोस् भन्ने चाहना पनि छ। त्यसले गर्दाखेरि यो पार्ट टाइम जबको नीति, त्यसको मोड्यालिटी, आवरली बेस जबको पेमेन्टको मोड्यालिटी र यो मौसमी बेरोजगारीलाई पनि एड्रेस हुने र यङ जेनेरेसनहरूको इन्ट्रेस्टलाई पनि एड्रेस हुने र यो समय र सन्दर्भले पनि मागेको हुनाले यसलाई I think यही मन्त्रालयले यसको चाहिँ इनिसिएसन गर्नुपर्ने होला, लबिङ गर्नुपर्ने होला, एडभोकेसी गरिदिनु पर्ने होला, सामाजिक रूपमा सचेतना जनचेतना स्थापित गर्नुपर्ने होला। यसमा पनि केही चाहिँ यस्तै कार्यक्रम मार्फत एउटा क्याम्पेन, एउटा अभियान, बहस छेड्न पाए यहाँ मन्त्रीज्यूको उपस्थितिमा यो अवसरमा चाहिँ मैले ड्याङ्गै अनुरोध गर्न चाहेँ। Thank you very much.
नमस्ते, म अनिल अधिकारी। विशेष गरी मन्त्रीज्यूको जुन यसमा चाहिँ काम भएको छ, एकदमै धेरै कृतज्ञता व्यक्त गर्छु र अघि मन लागेरै ताली बजाउन मन लागेको थियो मेरो विशेष, अरू बेला चाहिँ जबरजस्ती बजाइन्थ्यो। र मेन कुरा भनेको चाहिँ यो टिम यस्तो चाहिँ तरिकाले काम गर्दैछ कि मैले एकदमै राम्रो देखिरहेको छु यो, तर कर्मचारीको त्यति राम्रो भूमिका छैन कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ मलाई त्यस्तो लागिरहेको छ है। कतिको प्रतिबद्ध कर्मचारी हुनुहुन्छ, 7वटा प्रदेशमा जाँदाखेरि उहाँहरूको सहभागिता कत्रो हुन्छ त्यो हेर्न त बाँकी नै छ, हामी हेरौँला। मैले यो किन भनेको भने मन्त्रीज्यूले गत सोमबार एउटा घोषणा गर्नुभएको थियो वैधानिकीकरण श्रम स्वीकृतिको। आजसम्म मलाई कल के आइरहेछ भने विदेशबाट त्यहाँ जनतामा पुगेको छ त्यो कुरा, लाखौँले हेरिसकेका छन् त्यो विषय। वैधानिकीकरण श्रम स्वीकृति।